नमस्कार सबैजनालाई, हजुरहरूलाई चाहिँ नेपाल स्टक शिक्षा युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। आजको हाम्रो यो भिडियोमा चाहिँ हामीले नेपाली सेयर मार्केटमा कसरी सेयर खरिद बिक्री गर्न सक्छौँ भनेर चाहिँ हामी सिक्नेछौँ। सुरुमा चाहिँ तपाईहरुले आफ्नो ब्रोकर कुन हो भनेर चाहिँ सुरुमा फाइन्ड आउट गर्नुपर्ने हुन्छ। तपाईको ब्रोकर नम्बर कति हो भनेर चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल मेरो ब्रोकर नम्बर चाहिँ TMS42 भएको कारणले गर्दाखेरि मैले गुगलमा गएर चाहिँ TMS42 भनेर चाहिँ सर्च गरेको छु हैन। त्यसपछि तपाईले सुरुमै यस्तो खाले वेबसाइट देख्न सक्नुहुन्छ, नेप्से अनलाइन ट्रेडिङ सिस्टम भनेर चाहिँ तपाईले यसरी वेबसाइट देख्न सक्नुहुन्छ। त्यसपछि यो वेबसाइटमा क्लिक गरिसकेपछि, यो वेबसाइटमा चाहिँ तपाईले क्लिक गरिसकेपछि तपाईको यस्तो खाले ड्यासबोर्ड खुल्छ। यस्तो खाले ड्यासबोर्ड खुलिसकेपछि तपाईले जुन आफ्नो युजर नेम जस्तै 2025 कसैको 16DL यस्तो यस्तो खाले पनि युजर नेम हुन्छ। तपाईले आफ्नो युजर नेम चाहिँ यहाँनिर हानेर अनि आफ्नो पासवर्ड हानेर अनि क्याप्चा हानेर हानिसकेपछि चाहिँ अनि लगइन बटनमा थिचिसकेपछि तपाईको यस्तो खाले ड्यासबोर्ड खुल्छ। यस्तो खाले खुलिसकेपछि हामीले के गर्ने भन्दाखेरि चाहिँ तपाईको यहाँनिर यो चारवटा यो मोबाइलमा चाहिँ तपाईको यहाँनिर गएर क्लिक गर्नुपर्ने हुन्छ अनि ल्यापटपमा चाहिँ त्यस्तो गर्नु पर्दैन। बट धेरैले चाहिँ मोबाइल फ्रेन्डली भिडियो खोज्नु भएको कारणले गर्दाखेरि चाहिँ मैले यो मोबाइल फ्रेन्डली नै बनाएको है। अनि त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर यसमा गएर चाहिँ क्लिक गरिसकेपछि तपाईको यस्तो खाले ड्यासबोर्ड खुल्छ। यस्तो खाले ड्यासबोर्ड खुलिसकेपछि चाहिँ तपाईले सुरुमा सेयर खरिद गर्नको लागि चाहिँ तपाईहरुले फन्ड म्यानेजमेन्ट फन्ड चाहिँ जस्तै तपाईले चाहिँ कोल्याटरल चाहिँ लोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले यदि सेयर खरिद गर्न खोजिरहनु भएको छ भने चाहिँ तपाईले फन्ड म्यानेजमेन्टमा गएर क्लिक गरिसकेपछि तपाईको यस्तो खाले ड्यासबोर्ड खुल्छ। अनि त्यसपछि तपाईले यहाँनिर कोल्याटरल म्यानेजमेन्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईले चाहिँ अनि त्यसपछि लोड कोल्याटरलमा गएर क्लिक गर्नुपर्ने हुन्छ। लोड कोल्याटरलमा गएर क्लिक गरिसकेपछि तपाईले आफ्नो ग्लोबल आइएमई ब्याङ्क छ भने चाहिँ तपाईले ब्याङ्कबाट नै मनी चाहिँ लोड गर्न सक्नुहुन्छ। यदि तपाईहरुको ई सेवा छ भने ई सेवाबाट नै तपाईले चाहिँ मनी लोड गर्न सक्नुहुन्छ। यदि तपाईहरुको खल्ती छ भने खल्तीबाट पनि तपाईले मनी लोड गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग कनेक्ट आइपिएस छ भने कनेक्ट आइपिएसबाट पनि तपाईले चाहिँ पैसा लोड गर्न सक्नुहुनेछ। अनि त्यसपछि भनेको चाहिँ तपाईले पेमेन्ट सिस्टमलाई चुज गर्नुपर्ने हुन्छ, वेबलाई। अनि त्यसपछि आफूले कति एमाउन्टको चाहिँ सेयर किन्न जाँदै हुनुभएको छ भनेर अनि आफूले चाहिँ यहाँनिर एमाउन्ट हानिसकेर अनि आफ्नो यो रिमार्कमा चाहिँ आफ्नो नाम चाहिँ लेख्न नबिर्सिनु होला। यो कुन अकाउन्टमा चाहिँ तपाईले यो कोल्याटरल लोड गर्दै हुनुभएको छ आफ्नो नाम चाहिँ लेख्न नबिर्सिनु होला है त। अनि त्यसपछि भनेको चाहिँ तपाईले फेरि यहाँनिर यो तिनटा बटनमा चाहिँ चारवटा बटनमा गएर चाहिँ थिच्नुपर्ने हुन्छ। थिचिसकेपछि तपाईले यहाँनिर यो फन्ड म्यानेजमेन्टको हामीले काम त भ्याइहाल्यौँ हैन। अनि त्यसपछि तपाईको यो अर्डर म्यानेजमेन्ट भनेर देखाउँछ। अर्डर म्यानेजमेन्टमा गएर थिचिसकेपछि तपाईले तलपट्टि चाहिँ फेरि बाई एन्ड सेल भनेर चाहिँ तपाईले त्यहाँनिर बटन देख्नुहुन्छ। बाई एन्ड सेल भन्ने बटनमा चाहिँ थिचेर फेरि यो तपाईले चाहिँ यो चारवटा यो बटनलाई चाहिँ थिच्नुपर्ने हुन्छ। यदि तपाईले त्यो थिचिसकेपछि चाहिँ तपाईको यस्तो खाले ड्यासबोर्ड खुल्छ। यस्तो खाले ड्यासबोर्ड खुलिसकेपछि चाहिँ हामीले चाहिँ अनि अब बाई गर्ने हो कि सेल गर्ने हो भने चाहिँ तपाई बाई गर्ने हो भने यतापट्टि बटनलाई तान्नु पर्यो हैन। यदि तपाईले सेल गर्ने हो भने यतापट्टि बटनलाई तान्नु पर्यो। अनि तपाईले बाई गर्ने हो भने यतापट्टि बटन तान्नु भयो भने चाहिँ तपाईको यस्तो खाले ड्यासबोर्ड खुल्छ। अनि यस्तो खाले ड्यासबोर्ड खुलिसकेपछि आफ्नोले कुन चाहिँ स्टक चाहिँ किन्दै हुनुभएको छ भनेर त्यसपछि यहाँनिर सिम्बोल हान्नुपर्ने हुन्छ। फर इक्जाम्पल एलइसी हो कि हैन, एनजिपिएल हो कि हैन, त्यसरी चाहिँ तपाईहरुले चाहिँ आफ्नो सिम्बोल हान्नुपर्ने हुन्छ। त्यो हानिसकेपछि चाहिँ तपाईले बाई अथवा सेल गर्न सक्नुहुन्छ। सेल गर्दाखेरि चाहिँ तपाईले एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि तपाईले चाहिँ आफ्नो स्टकको किता कति छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। स्टकको किता चाहिँ कहाँ गएर हेर्न सकिन्छ त भन्दाखेरि तपाईले मेरो सेयरमा गएर लगइन गरेर त्यसपछि चाहिँ ड्यासबोर्डमा तपाईको पोर्टफोलियो म्यानेजमेन्टमा गएर हेर्नुभयो भने चाहिँ तपाईले चाहिँ आफ्नो सेयर कुन सेयर छ र कति किता छ भनेर चाहिँ त्यहाँनिर गएर चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँनिर गएर हेरिसकेपछि त्यसपछि चाहिँ तपाईँले यहाँनिर आएर आफ्नो जुन स्टक छ त्यसपछि चाहिँ यहाँनिर आएर तपाईँले चाहिँ आफ्नो सिम्बल हानेर अनि कति किता हो भनेर तलपट्टि त्यहाँ क्वान्टिटी भनेर पनि देखाउँछ, त्यहाँनिर क्वान्टिटी हालेर अहिले मार्केटमा कति प्राइसमा चलिरहेछ त्यो प्राइसमा चाहिँ तपाईँले राखेर अनि त्यसपछि तलपट्टि सेल, यो माथिपट्टि चाहिँ हामीले सेलको यो बनायौँ, तर तलपट्टि एउटा सेल बटन हुन्छ, त्यहाँनिर थिचिसकेपछि चाहिँ तपाईँले चाहिँ आफ्नो स्टक चाहिँ सेल गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ पहिलोपटक मेरो च्यानल चाहिँ हेरिरहनु भएको छ भने चाहिँ मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। पक्कै पनि हजुरहरूलाई अब नेपाली सेयर मार्केटमा चाहिँ सेयर कसरी खरिद बिक्री गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नुभयो भन्ने चाहिँ म आशा राखेको छु। अब सेल गरिसकेपछि सेयर चाहिँ तपाईँले ट्रान्सफर गर्नुपर्ने हुन्छ EDIS गरेर, त्यसको लागि चाहिँ म दोस्रो भिडियो लिएर आउनेछु। Thank you for watching my video until the end है त।